हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ नेप्से 5.51 अङ्कले बढेको छ, सानो इन्क्रिमेन्ट देखिएको छ र त्यसरी नेप्सेको इन्क्रिमेन्ट देखिँदाखेरि कुनै सेक्टर अलिकति पोजिटिभ, कुनै अलिकति नेगेटिभ भएको छ, त्यस्तो ड्रास्टिक चेन्ज कुनैमा पनि आएको छैन। र आज अलिकति धेरै बढेको सेक्टर भनेको चाहिँ नन लाइफ इन्सुरेन्स चाहिँ 2.21 पर्सेन्टेजले चाहिँ बढेको हामीले अब्जर्भ गर्न सक्छौँ। र आजको दिन चाहिँ हाम्रो यो 2021 सालको मार्केट ओपनको अन्तिम दिन थियो। भोलि बिहिबार पनि बिदा छ र शुक्रबार शनिबार त यसै मार्केट बन्द हुने भयो भनेपछि अब नेक्स्ट मार्केट ओपनको सेसनमा चाहिँ हामी 2022 मा हुन्छौँ। र यो वर्षको कुरा गर्ने हो भनेदेखि चाहिँ यो वर्ष चाहिँ नेप्से इन्डेक्स 2104.86 अङ्कमा खुलेर त्यसपछि 2524.50 मा गएर चाहिँ बन्द भएको हामीले देख्न सक्छौँ। र यो वर्षको डिफ्रेन्स हेर्ने हो भनेदेखि चाहिँ यो वर्ष चाहिँ मार्केट एराउन्ड 420 अङ्कले चाहिँ बढेर बन्द भएको देख्न सक्छौँ हामीले। मार्केटले आफ्नो अल टाइम हाई भनेको 3230 को लेभलमा बनाएको थियो भनेदेखि क्लोजिङ बेसिसमा चाहिँ मात्र 400 अङ्क बढेर चाहिँ बजार बन्द भएको छ। हाम्रो अगस्तसम्म अप ट्रेन्डमा रहेको बजार अगस्त पछि चाहिँ के भएको छ त डाउन ट्रेन्डमा आएको हामीले देख्न सक्छौँ। र मार्केटले यो वर्ष यो बढेर यो बढ्दो क्रममा त्यसपछि अलिकति लो भनेको चाहिँ यहाँनिर यो 2264 मा चाहिँ लो बनाएको हामीले देख्न सक्छौँ। ओपनिङ चाहिँ 2104 मा बनाएको थियो भनेपछि ओभरअलमा एराउन्ड 420 अङ्कले चाहिँ बजार बढेर बन्द भएको छ। यही होप गरौँ कि 2022 सालमा चाहिँ बजार राम्रो इन्क्रिमेन्ट लियोस्, बजार चाहिँ झनै बुलिस होस् र यो अहिलेको वर्षको भन्दा चाहिँ धेरै पोइन्टले चाहिँ बजार बढेर 2023 कोमा हामीले कुरा गरिराख्दाखेरि चाहिँ बजार एकदमै पोजिटिभ होस् भनेर हामीले कामना गरौँ हैन। र त्यसपछि यो ओभरअल यो वर्षभरि चाहिँ बजार कस्तो रह्यो के रह्यो त्यसको बारेमा चाहिँ हामी भोलिको दिनमा अलिकति एउटा डिटेल भिडियो बनाउनेछौँ। इयरली एनालाइसिस चाहिँ हामी भोलिको दिनमा पोस्ट गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी डेली एनालाइसिस र विकली एनालाइसिसतिर नै जाउँ हामी है। विकली बेसिसमा हामीले नेप्सेलाई हेर्छौँ भनेदेखि नेप्सेको क्यान्डलहरू बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै छ भनेपछि त्यति पोजिटिभ होइन, यो मिडल ब्यान्डभन्दा माथि जान थाल्छ भनेदेखि चाहिँ त्यसपछि हामी अलिकति बजारमा ढुक्क हुन सक्छौँ। र विकली बेसिसको आरएसआई पनि हाम्रो 43 को लेभलमा छ, साइड वाइज जोन भनेर बुझ्न सक्छौँ हामीले अहिलेको अवस्थामा विकली आरएसआई हेर्ने हो भने। त्यसपछि हामी म्याग्डीको कुरा गर्छौँ भनेदेखि चाहिँ विकली बेसिसमा चाहिँ म्याग्डीमा अझै पनि सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल चाहिँ जेनेरेट गरिसकेको छैन। तर यो नेगेटिभ एरियामा हिस्टोग्राम लाइनहरू चाहिँ अलिकति सानो सानो हुँदै गएको, अस्तिको विकको भन्दा यो विकको अलिकति सानो, झन् अस्तिको विकभन्दा अस्तिको विक चाहिँ अलिकति सानो भएको हामीले देख्न सक्छौँ। नेगेटिभ एरियामा हिस्टोग्राम लाइनहरू चाहिँ अलिकति सानो सानो भइरहेको र बजारमा सेलिङ प्रेसर र अघिल्लो अघिल्लो विकमा भन्दा अहिलेको विकहरूमा चाहिँ अलिकति घट्दै गएको हामीले विकली एनालाइसिसबाट देख्न सक्छौँ है त। र डेली एनालाइसिसको कुरा गर्छौँ भनेदेखि हामीले डेलीमा 50 दिनको र 200 दिनको मुभिङ एभरेज लगाउँछौँ भनेदेखि चाहिँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि बजार चाहिँ मिड टर्ममा लङ टर्ममा बुलिस नै छ, लङ टर्ममा बुलिस नै छ भन्न सक्छौँ हामीले अहिलेसम्मको लागि। तर मिड टर्ममा चाहिँ बजार चाहिँ हामीले अलिकति बियरिस भएको हामीले देख्न सक्छौँ। र मिड टर्ममा बियरिस भएको के एभिडेन्स छ त भन्दाखेरि 50 दिनको र 200 दिनको मुभिङ एभरेजमा चाहिँ हाम्रो यहाँ negative cross over, dead cross over छ। 50 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ तल छ र बजारले चाहिँ 50 दिनको मुभिङ एभरेजमा चाहिँ एउटा रेसिस्ट्यान्ट बनाएर अहिलेको बेलामा चाहिँ अलिकति घटेको देख्न सक्छौँ। यो 50 दिनको मुभिङ एभरेजलाई चाहिँ क्यान्डलहरूले ब्रेकआउट दिन सक्छ कि सक्दैन त्यो पनि हामीले यो कमिङ डेजमा चाहिँ एउटा अब्जर्भेसनमा राख्न सक्ने कुरा हो। र बजार यसरी मिड टर्म बियरिस भइरहेको बेलामा चाहिँ हाम्रो स्ट्र्याटेजी के हुनुपर्छ त भन्दाखेरि अलिकति घट्दो क्रममा बाई गर्ने र बाउन्स ब्याकमा सेल गर्ने होइन। बजार अप ट्रेन्डमा हुँदाखेरि चाहिँ एउटा अर्कै खालको स्ट्र्याटेजी हुन्छ होइन। मिड टर्ममा लङ टर्ममा बजार बुलिस थियो 1100 देखि 3200 को कन्डिसनमा र मिड टर्ममा पनि बुलिस नै थियो भनेपछि घट्दो क्रममा बाई गर्ने, त्यसपछि आफ्नो अल टाइम हाई भन्दा पनि माथि गएपछि त्यसपछि अलिअलि प्रफिट बुक गर्ने, त्यो खालको स्ट्र्याटेजी हामीले लगाउँथ्यौँ भनेदेखि बजार मिड टर्ममा बियरिस छ भनेदेखि हाम्रो अहिलेको लागि स्ट्र्याटेजी के हुनुपर्छ त भन्दाखेरि घट्दो क्रममा बाई गर्ने, एउटा पोइन्टमा पुगेर हाम्रो बाई सकिन्छ, त्यसपछि बाउन्स ब्याकमा चाहिँ अलिकति रिस्क मिनिमाइजेसन, अलिअलि प्रफिट छ भने प्रफिट बुकिङ गर्ने, त्यही नै खालको स्ट्र्याटेजी बनाउनुपर्छ यदि ट्रेडिङ गर्ने हो भनेदेखि। होइन भनेदेखि चाहिँ हामीले राम्रो राम्रो कम्पनी छानेर एकुमुलेट गरेर त्यसपछि मार्केट लङ टर्ममा त बुलिस नै छ, मिड टर्ममा पनि बुलिस जानको लागि वेट गर्नुपर्छ हामीले है त। यो यति बेलाको स्ट्र्याटेजी चाहिँ त्यही खालको हुन्छ, त्यही खालको स्ट्र्याटेजी फलो गर्नु होला भन्छु म। जस्तै गरी हामीले यो माथिल्लो ट्रेन्ड लाइनमा यहाँ माथि अलिकति यो 50 दिनको मुभिङ एभरेजले रेसिस्टेन्ट बनाएको पोइन्टमा अलिकति रिस्क मिनिमाइजेसन लेभल थियो भनेर खबर पनि गराएका थियौँ र अझै अब कहाँ आएर ड्रप हुन्छ त्यसपछि अलिकति माथिल्लो लेभलमा थोरै रिस्क मिनिमाइज र त्यसपछि हामीले अलिकति ढुक्कको बाई भनेको चाहिँ जब यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामीले अलिकति एउटा र्यालीको लागि चाहिँ हामीले त्यति बेला बाई गर्न सक्छौँ होइन। त्यही भएर यो अप्पर रेसिस्टेन्ट लाइनमा चाहिँ थोरै रिस्क मिनिमाइजेसन गर्नुपर्ने लेभल थियो, गर्नुभएको भएन। अब let's see coming डेजमा मार्केटले कस्तो डिरेक्सन लिन्छ त्यही अनुसारले चाहिँ हाम्रो स्ट्र्याटेजीहरू बनाउनुपर्छ। र अबको लागि कन्फर्मेसन बाई भनेको चाहिँ एउटा अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि, त्यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि पनि मार्केट मिड टर्म बियरिसमै छ भनेदेखि मिड टर्म बियरिस अनुसारकै स्ट्राटेजी, बाउन्स ब्याकमा सेल गर्ने स्ट्राटेजी त्यो खालको हामीले बनाइराख्नुपर्छ। यदि यो जुन डेड क्रसओभर भएको छ यसमा चाहिँ यो golden crossover, positive crossover आउँछ भनेदेखि त्यसपछि बल्ल चाहिँ हामीले चाहिँ मार्केटमा बुलिस टाइपको स्ट्राटेजी बनाउनुपर्छ, बढ्दाखेरि पनि किन्न सक्ने स्ट्राटेजी त्यति बेला चाहिँ हामीले बनाउनुपर्छ है त। र जबसम्म यो 50 दिनको र 200 दिनको मुभिङ एभरेजमा चाहिँ यो डेड क्रसओभरै कायम रहन्छ त्यति बेलासम्म चाहिँ हाम्रो स्ट्राटेजी चाहिँ यो मिड टर्म बियरिसमा जस्तो स्ट्राटेजी लगाउनुपर्छ, घट्दाखेरि बाई, बाउन्स ब्याकमा सेल, त्यही स्ट्राटेजी नै हामीले चाहिँ अपनाउनु पर्ने हामीले देख्न सक्छौँ है। त्यसपछि आजको क्यान्डलको कुरा गर्ने हो भनेदेखि चाहिँ आजको क्यान्डल चाहिँ एउटा दोजी क्यान्डल बनेको छ र 5 अङ्कले मात्र मार्केट बढेर यो बन्द भएको छ, दोजी क्यान्डल बनेको छ। र यसको आजको हाई पोइन्ट भनेको चाहिँ 2538 रहेछ र आजको लो पोइन्ट भनेको चाहिँ यो 2512 रहेछ। आजको क्यान्डलले चाहिँ हामीलाई अलिकति इन्डिसिजन जस्तो टाइपको दिन्छ है त। र त्यसपछि इन्डिकेटर वाइज डेलीमा हामीले हेर्छौँ भनेदेखि मार्केटमा आरएसआई चाहिँ 49.17 को लेभलमा छ, हिजोको भन्दा थोरै इन्क्रिमेन्ट भएको देख्न सक्छौँ हामीले आरएसआईमा चाहिँ। र म्याक्डीमा चाहिँ बाई सिग्नल भ्यालिड नै छ। यो पोजिटिभ एरियामा हिस्टोग्राम लाइन चाहिँ हिजोको लेभलकै बनेको छ, हिजोको लेभलभन्दा बढ्न सकेको चाहिँ छैन, तर लगभग लगभग हिजोको र आजको यो पोजिटिभ एरियाको हिस्टोग्राम लाइनहरू चाहिँ म्याक्डीको बराबरी नै छ। यसबाट पनि मार्केटमा चाहिँ त्यस्तो सेलिङ प्रेसर हाबी छैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। अनि त्यसपछि डिआई लाइन्सबाट हामीले हेर्छौँ भनेदेखि पोजिटिभ डिआई लाइन र नेगेटिभ डिआई लाइनको कम्बिनेसन हेर्छौँ भनेदेखि यसमा पोजिटिभ क्रसओभर छ, पोजिटिभ डिआई लाइन चाहिँ नेगेटिभ डिआई लाइनभन्दा चाहिँ माथि नै छ। यसबाट पनि मार्केट चाहिँ त्यस्तो आत्तिनु पर्ने अवस्था छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र हामी यो इन्ट्राडेभित्र 5 मिनटको क्यान्डलहरू हेर्छौँ भनेदेखि अस्तिको दिनमा चाहिँ अलिकति 5 मिनटको क्यान्डलमा चाहिँ मार्केट घटिराख्दाखेरि जब मार्केट यो माथिल्लो यो ट्रेन्ड लाइनमा पुगेर मार्केट घट्न थाल्यो, यो ट्रेन्ड लाइनमा छोएर मार्केट जब घट्न थाल्यो त्यति बेला चाहिँ अलिकति मार्केटमा सेल देखिएको थियो, मार्केटमा चाहिँ अलिकति प्यानिक सेल पनि देखिएको थियो। त्यति बेला चाहिँ 5 मिनटको क्यान्डलमा मार्केट घट्दाखेरि ठुल्ठुलो भोल्युमको बारहरू बनिरहेको थियो, हामीले हेर्न सक्छौँ यति बेलातिर। तर आजको अवस्थामा चाहिँ बजारमा त्यस्तो मार्केट घट्दा पनि त्यत्रो धेरै सप्लाई सहित चाहिँ बजार घटेको छैन। तर त्यो सँगसँगै अर्को कुरा के हो भन्दाखेरि मार्केट अप हुँदा पनि त्यस्तो उल्काविधि त्यस्तो ठुलो ठुलो भोल्युमको बारहरू बनेको छैन। जस्तै यो पोइन्टतिर तपाईँहरूले हेर्नु, मार्केट यसरी बढेको छ, ठुलो ठुलो अङ्कले नै बढेको छ, तर भोल्युमको बारहरू चाहिँ यहाँ त्यति ठुलो बन्न सकेको छैन। भनेपछि मार्केटमा त्यस्तो बेच्नको लागि पनि लगानीकर्ताहरू त्यति धेरै यो तत्पर छैनन् होइन, यो तल्लो लेभलमा बेच्न पनि मानिरहेका छैनन्, तर किन्न पनि बजारमा कन्फिडेन्स चाहिँ आजको दिनमा चाहिँ त्यति धेरै बिल्डअप नभइसकेको हामीले देख्न सक्छौँ। लास्ट आवरमा चाहिँ अलिकति बजारमा भोल्युमसहित अप भएको छ, लास्ट आवरमा चाहिँ अलिकति बजारमा किन्ने लगानीकर्ताहरू हाबी भएको भनेर हामीले देख्न सक्छौँ होइन। लास्ट आवरमा, लास्ट मिनटहरूमा, आवरमा भन्दा पनि लास्ट 15 मिनटमा चाहिँ बजारमा अलिकति बाइङ प्रेसर देख्न सक्छौँ। नत्र ओभरअल दिनभरिको मार्केट हेर्ने हो भनेदेखि मार्केटमा प्यानिक सेल पनि छैन, त्यस्तो एग्रेसिभ खालको बाइङ प्रेसर पनि छैन भनेर चाहिँ हामीले 5 मिनटको क्यान्डलहरू हेरेर एनालाइज गर्न सक्छौँ है त। र मैले यही नै भने, आफ्नो पनि एउटा स्ट्राटेजी बनाउनु, स्ट्राटेजी बनाएर चल्नु। मार्केट चाहिँ अहिलेको लागि डेली बेसिसमा हेर्छौँ भने मिड टर्ममा बियरिस छ र त्यसपछि यो विकली बेसिसबाट हेर्छौँ भने पनि मिड टर्ममा बियरिस छ, तर लङ टर्मको लागि मार्केट अझै पनि बुलिस नै छ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ। त्यही अनुसारले स्ट्राटेजी बनाउनु, घट्दो क्रममा अलिअलि बाई, बाउन्स ब्याकमा थोरै थोरै प्रफिट बुकिङ, रिस्क मिनिमाइजेसन, त्यो खालको स्ट्राटेजी बनाउँदा चाहिँ राम्रो होला। र मैले एउटा नोटिस पनि दिन चाहेँ, हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ पर्सि सन्डेबाट नयाँ सेसन स्टार्ट हुन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु। र हामी भोलिको दिनमा चाहिँ यो मार्केटको इयरली एनालाइसिस गर्नेछौँ, त्यो इयरली एनालाइसिसको भिडियो पनि नछुटाउनु होला। हस्, thank you.